Hello everyone, welcome to my YouTube channel. Today I am going to solve a problem from the lesson pressure of class 10. This question is from the CDC science book. Okay, let's move toward this question. Let us read this question first. If piston A, B and C, here A, B and C in the given diagram are supposed to be frictionless, what is the area of the piston B? This B, calculate the force exerted on the piston C. Here force on piston C calculate गर्नुपर्ने छ, area on piston B calculate गर्नुपर्ने छ। क्वेसन सल्भ गर्नुभन्दा पहिले यो क्वेसन कुन लमा आधारित भएर सोधिएको छ त्यो बुझ्न जरुरी छ। Here given कुरा लेखौँ पहिला हामी। पक्कै पनि चित्र हेरेर सबै भाइ बहिनीहरूले बुझिसकेका होला। This question is based on Pascal's law, where कुनै पनि इन्क्लोज भाँडामा राखिएको लिक्विडमा कुनै एक ठाउँमा प्रेसर लगाउँदा सेम प्रेसर सबैतिर लाग्छ भन्ने थ्योरम चाहिँ लाग्छ भन्ने थ्योरी यहाँ लागू हुन्छ। पिस्टन एमा सर्टेन अमाउन्ट अफ प्रेसर लगाइयो भने same amount of pressure is felt in piston C also, B also. यो थ्योरी लगाएर हामी यो प्रब्लमलाई सल्भ गर्नेछौँ। Here piston एमा के दिएको छ? पिस्टन एमा एरिया दिएको छ 20 centimeter square and here force कति छ? फोर्स छ 250 न्युटन छ। अब पिस्टन एलाई र पिस्टन बीलाई लगेर हामी पिस्टन बीको एरिया निकालौँ है त। पिस्टन बीको चाहिँ हामीलाई एरिया क्यालकुलेट गर्नुपर्ने छ र फोर्स चाहिँ दिएको छ, 375 newton. According to the Pascal's law of pressure, we know that pressure at piston A equals to pressure at piston B. That is F1 upon A1 equals to F2 upon A2. F force at AB भनेर पनि लेख्न सकिन्छ, तर 1 2 नै लेख्दा सजिलो होला डिनोट गर्दा। That is 250 upon 20 equals to F2 is 375 upon A2 चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने छ। Or A2 equals to 20 into 375 upon 250. यसलाई क्यालकुलेट गर्दा यो गयो, यसलाई क्यालकुलेट गर्दा 30 सेन्टिमिटर स्क्वायर एरिया आउँछ। Or we can say that area at the piston B is 30 centimeter square. यहाँ हामीले एरियाको युनिट त एसआई युनिट मिटर स्क्वायर हुनुपर्ने हो, सेन्टिमिटर स्क्वायर छ, तैपनि हामीले किन एसआई युनिटमा कन्भर्जन गरेनौँ त भन्दा यहाँनिर सेन्टिमिटर र यहाँनिर सेन्टिमिटर स्क्वायर क्रस काटिएर जान्छ, रेसियोमा भएको हुँदा यहाँ हामीले यसलाई यो सिजिएस युनिटमा हुँदा पनि एसआई युनिटमा कन्भर्ट गर्नु परेन। अगेन नेक्स्ट क्वेसन छ हाम्रो। यसमा के सोधेको छ त भन्दा पिस्टन सीमा फोर्स कति छ भनेर सोधेको छ है। हामीले यहाँ फेरि दिएको क्वान्टिटी ए र सीलाई लगेर गरे पनि हुन्छ अथवा पिस्टन बी र सीलाई लगेर गरे पनि हुन्छ। हामीले पिस्टन बीमा कति एरिया, पिस्टन बीको सर्फेस एरिया कति छ निकालिसकेका छौँ, तर हामी ए र सीको लगेर गरौँ अहिले। पिस्टन एमा के छ अगाडि नै थाहा छ हामीलाई। पिस्टन ए को फोर्स छ F1 250 newton छ र एरिया कति छ 20 सेन्टिमिटर स्क्वायर छ। यहीँनिर लेखेँ मैले पिस्टन सीको हामीलाई फोर्स मैले यसलाई F2 नै माने अथवा F3 मान्दा पनि हुन्छ, F1 F2 F3 मानिदिएँ ल। अनि एरिया दिएको छ हामीलाई 10 centimeter square. Again we know that pressure at piston A equals to pressure at piston C. यसलाई खोल्दाखेरि force F1 upon A1 equals to F3 upon A3 हुन जान्छ। अब भ्याल्यु राखौँ है। F1 is 250, A1 is 20 and F3 निकाल्नु पर्ने छ हामीलाई। A3 दिएको छ 10। अब क्रस मल्टिप्लाई गरिदिउँ, F3 equals to 250 into 10 upon 20। यो क्यान्सल भयो। Here F3 equals to कति आयो त 125 newton आयो। युनिट लेखौँ। यहाँ पनि centimeter centimeter square, cm square cm square छ। यसलाई मिटर स्क्वायरमा क्यान्सल गर्नु परेन, युनिट युनिट क्यान्सल हुन्छ, त्यसैले चाहिएन। Thank you for watching this video and don't forget to like, share and subscribe for more knowledge.